यो 1000 त एउटैले दिएको अनि
एउटै दे पत्याएन मैले जाऊ।
300 रुपियाँ होइन, 500 रुपियाँ दिन्छु, लैजाऊ।
गफ दिए त होइन, गफ दिए त होइन।
500 रुपियाँ दिन, तिमीलाई 500 रुपियाँ दिन सक्दैन भन्दा त
यो त घन्टै लागेन कि, यो 1000 कमाउनु त घन्टै लागेन क्या मलाई। आधी घन्टामा 1000 कमाएँ मैले आज।
Thank you so much दाजु। बिहान बिहानै एउटा हात्ती नै दिनुभएछ। अब मायालाई त दिनुभयो होला नि होइन?
मायाले दिएको,
मायालाई दिनुभएकोमा thank you so much. हाम्रो भिडियो केही गरी पछि हेर्नुभयो भने के हो नाम चाहिँ? नाम चाहिँ थाहा छैन।
केही थाहा छैन। बिहान बिहान बस पार्कमा आइपुगेको छु। यो बस पार्कको अवस्था यस्तो छ। उता बुलेट गाडीले मेरो सामान ल्याएर आएको थियो होइन। अब कता छ त यार, 46 44 भनेको थियो। अहिले त गाडीहरू त खतरा खतरा आइरहेको छ नि त। यो बुद्ध रहेछ। ए पार्किङमा छु भनेको छ। कताको पार्किङ हो त यो? 44 58 46। हजुर यो चिप्ले किरा हो,
चिप्ले किरा।
एउटा बट्टामा होला।
ऊ त्यो हो।
यही हो यो। ल पैसा त भइसक्यो होइन?
पैसा देखाएन।
500 रुपियाँ दिएछु भनिरहेको छ, देखाएन भन्नुहुन्छ तपाईँ पनि।
मलाई देखाएन, आफै राखेँ होला पैसा काउन्टरको मान्छे।
दिइसकेको छ भन्छ भाडा चाहिँ।
सोल्टीले।
काउन्टरले।
अब त्यो त त्यतिखेर भन्नुपर्छ नि तपाईँहरूले,
खैरेनीको, खैरेनीबाट आएको। खैरेनीले त दिन्न कि पैसा, खैरेनी त्यस्तै छ।
जानु अब हामीले पाएनौँ कि अब गएर के देला र।
त्यही पनि भन्नु नि है। ऊ 500 रुपियाँ दिइसक्यो भन्छ अब होइन। यो बुटोलबाट ल्याएर आएको 500 रुपियाँ भाडा लियो भन्छ, बसवालालाई दिएको छैन अरे है। अब के गर्ने, यो काउन्टरहरू पनि चोरै हुन्छन् नि। अब 200 यति राखेर 300 दिँदा भयो नि त्यो बसवालालाई होइन र? अब यिनीहरूले पनि भन्नुपर्छ नि त, यसको भाडा खै यहीँ दिने हो कि यहीँ दिइसक्यो कि भनेर सोध्नुपर्छ नि त। पठाउ चाहिने हो, कहाँ जानुपर्ने?
दक्षिण बरु भयो। म भर्खर आएँ है, हिँड्न आएँ है, झ्याउ गरेको मलाई अमेरिकाबाट भर्खर आएँ, 2 दिन भयो।
कहाँबाट आएको? अमेरिकामा?
United States of America.
ए हो,
आज 2 दिन, 2 हप्ता पनि, एक हप्ता पनि भएको छैन क्या त। मैले
अहिले कहाँबाट आएको त?
अहिले यो के भन्छ त्यो, के भन्छ ठाउँ, आर्मीहरू बस्छ नि, मेरो भाइ आर्मी हो क्या। अनि के भन्छ त्यो ठाउँ, टाढो, अब टाढो एक दिन आउने टाढो के भने त्यहाँबाट आएको है। फोन पनि छैन यार। जाने जोरपाटी हो, थाहा छ जोरपाटी यहाँ लैजाऊ पैसा तिमी तिर्दा पैसा तिर्दा
थाहा छ। पैसा त अब अमेरिकाबाट आएको मान्छे भइहाल्छ नि।
अनि लैजाऊ नि त जोरपाटी दक्षिण दोकान अर्याल हो है, लैजाऊ।
यहाँबाट 300 रुपियाँ लाग्छ भाइ, 300 रुपियाँ।
कति दिइहाल्छु ए ल। मेरो फोन छैन अब, तिनीहरू केही गरेको मलाई थाहा छैन होइन। 300 रुपियाँ होइन, 500 रुपियाँ दिन्छु, लैजाऊ।
गफ दिए त होइन, गफ दिए त होइन।
500 रुपियाँ दिन, तिमीलाई 500 रुपियाँ दिन सक्दैन भन्दा त
अब सकिहाल्नुहुन्छ नि, त्यही त गफ दिए त होइन नि भने।
के गफ दिन्छु तिमीलाई मैले?
ल आउनु।
मान्छे 300 रुपियाँ गफ दिन्छ, मलाई बोलाउँदैन भन्दा बोलाउँछ नि, बोलाइहाल्छ नेपाली बोलाएन आउँछ, नेपाली बोलाइहाल्छ।
हो।
कस्तो मान्छे पऱ्यो भन्ने कुरा हो है। हेरौँ के भन्छ, 500 रुपियाँ दिइहाल्छु नि भनिरहेको छ है, के गर्दै भन्नु।
बाइकमा चाहिँ बिस्तारै है, मैले त्यस्तो बाइकहरू सिबिजेटहरू चाहिँ बच्चामा चढेको थिएँ होइन, बिस्तारै है मान्छे जान्थेँ होइन के। मलाई बोल्न पनि आउँछ, गर्न पनि आउँछ होइन, तर कसो भने म मान्छेहरूसँग धेरै झ्याउझ्याउ गर्नु मन लाग्दैन कि। अहिले घरमा भाइले बोलाएर गाडी लिएर अर्को भाइ आउँछ कि गाडी लिएर आउँछ नि, त्यस्तो पनि आउँदैन त।
हो
म है म बिस्तारै बस्नुपर्छ है मलाई।
ल ल बसौँ बसौँ।
त्यस्तो हो। के मतलब त्यो बाजेहरू है जोरपाटी दक्षिण ढोका त्यो मनोकामना स्कुल थाहा छ?
म दक्षिण ढोका थाहा छ, मनोकामना स्कुल त तपाईँलाई थाहा होला नि होइन?
मनोकामना स्कुल
मनोकामना स्कुल तपाईँलाई थाहा होला नि?
के जानु नि गणेश थाहा छ?
अँ
हो अनि हिँड न।
हस् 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 हस्। दाइको हेरौँ वचन।
अलि
अलिक कुदाउने भनेको
नकुरो बिस्तारै
बिस्तारै जाने हो। ल ल ल बिस्तारै लाने हो।
प्लिज किन
ओके हो हो, हतार किन गर्ने अनि?
बिस्तारै जानु हतार नगर्नु, मलाई हतार गर्नु पनि छैन।
हो
म अझ 2 हप्ता बस्नु हो,
2 हप्ता अझै बस्ने हो?
अब 2 हप्ता बस्नु हो, अनि
ए
म चाहिँ हतार गर्नु नै मान्छे हो, किन हतार गर्नु?
हो,
यहाँ त मलाई म बाटोघाटो कस्तो डर लाग्छ यहाँ।
अमेरिका कुन ठाउँ बस्नुहुन्छ?
त्यस्तो
टेक्सास? ए
म पहिले सियाटलमा बस्छु,
ए
मेरो घर यहीँ छ यहाँ।
ए हो ए
हिँड, मेरो घर त्यही हो त्यहाँ। आउनु चुप आऊ ल,
कहाँ चिया त नखाउँ होला।
चुप आऊ न, आऊ प्लिज, ल आऊ न यार,
हो होइन होइन चिया नखाउँ, होइन ठिकै छ।
प्लिज, आफ्नो भाइ जस्तो बस्नु। के भयो त? चुप लाग्न, त्यो ढोकाउन जानु त।
छोरा हो?
म छोरा हो, जेठो छोरा हो, ढोकाउनु जान किन
ए नखाने चिया चिया न।
मलाई यार। ल राख।
हस् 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 हस्। 500 भनेर आएको त 1000 पो दिन्छ त यार। अब है ठिक, हेरेको हेरै बनायो त। जय विष्णु जय लक्ष्मी है। गाइज बिहान बिहान लटरी लाग्यो है आज चाहिँ। बस पार्कबाट यहाँ जोरपाटी ल्याएर आएको होइन। अब सुरुमा देखिसक्नुभयो तपाईँले, मैले 300 रुपियाँ भनेको थिएँ, उहाँले ए 500 रुपियाँ दिन्छु भनिराख्नु भएको थियो। अनि लास्टमा त 1000 रुपियाँ ल राख्नु भनेर दिएर जानुभयो होइन। आज चाहिँ खतरा लटरी लाग्यो है त। अब म यहाँबाट फेरि अर्को राइड खोज्दैछु होइन। Thank you so much भन्न चाहन्छु दाइलाई। मैले त सुनेन के,
मम्मीले एकछिन भन्दै हुनुहुन्छ।
नै फोन उठाएर पनि एकछिन भन्दा भइहाल्थ्यो नि।
अलिकति अलिकति अगाडि
हजुर
लाइट अफ।
चेन्ज त छैन।
ठिकै छ, 500।
हस् हस् हजुर हो, हजुर हो
United school.
कसले दियो? कमाएर ल्याएको कसले कसले दिन्छ?
बिहानै कमाइ हुँदो र
खतरा कमाइ हुने रहेछ त।
खासै कमाइ कति घन्टामा?
कति बजी गयो?
6:30 बजे,
कति बजी आयो?
9 बजे।
9 बजी आयो, 8:30 बजी आएको।
यत्रो चाहिँ कमाएन है यत्रोमा, यति छिटो चाहिँ।
290 रुपियाँको तेल हालेर आयो।
हजुर, बिहान बिहान जाऊ अब।
यत्रो कमायो जस्तो लाग्छ कि लाग्दैन त? यो 1100 अनि 290 तेल कति भयो?
1390
1390।
कमायो 1300 2-3 घन्टामा, 1 घन्टा 1.5 घन्टामा।
यहाँबाट जाने बेला त खाली खाली गएको त।
अनि कसरी कमायो? कहिले गयो? कसले दियो?
दिन्छ त, यो 1000 त एउटैले दिएको अनि।
एउटै दे पत्याएन मैले, जाऊ।
पत्याएन? यो 1000 एउटैले दिएको। अनि यहाँबाट जाने बेला 115 रुपियाँमा तिनकुनेसम्म लिएर गएँ, त्यहाँबाट खाली खाली गएँ उहाँ के अरे बस पार्क, खाली खाली बस पार्क गएँ। त्यसपछि बस पार्कमा एकजना उभिरहेको रहेछ होइन, पठाओ हो भनेको हो भन्यो।
हो भने
अनि त्यसपछि उहाँ के अरे अमेरिकाबाट आएको मान्छे हो म भन्छ। अनि जोरपाटीको उता त्यो उत्तर दक्षिण ढोका जाने भने होइन, अनि दक्षिण ढोका जाने भने ल कति रुपियाँ, मैले भने 300 रुपियाँ लाग्छ नि त त्यहाँसम्म भनेको, के को 300 रुपियाँ, 500 रुपियाँ दिन्छु म हिँड भन्छ यार, के दिन सक्दैन जस्तो लाग्छ?
भन्यो।
मैले मजाक नगर्नु दाइ यार भनेको, कस्तो दिन सक्दैन जस्तो लाग्छ 500 रुपियाँ भन्छ। त्यसपछि जाउँ न त भनेर लिएर गएँ। उहाँ गइसकेपछि त चिया खाउँ कि चिया खाउँ भन्छ उहाँभित्र घरमा गएर होइन।
चिया पनि खायो?
अनि त्यसो मैले पनि चिया खाँदैन दाइ, अब म जान्छु भनेको। अनि त्यसको आमा पनि बाहिर निस्किरहेको रहेछ क्या। अनि त्यहाँदेखि चिया खाँदैन भने हुन्थ्यो नि त भने होइन। अनि त्यसपछि 1000को नोट निकालेर ल राख भन्छ यार,
दियो। अब रिसाउँदा कि मायाले त्यहाँ त यो
मायाले दिएको।
बाफ्रे बाफ, यस्तो मान्छे नि हुँदो रहेछ बिहान बिहान।
यस्तो पनि हुन्छ बिहान बिहान
आज लक रहेछ नि।
हो। अनि त्यसपछि त्यहाँबाट मूलपानीबाट 175 रुपियाँमा अब यतै आउनुपर्ने थियो नि त, अनि 175 रुपियाँमा ल्याएर आयो फेरि। अनि उसले चाहिँ अनलाइन गरिदियो होइन, 160 रुपियाँ अनलाइन गरिदियो, 20 रुपियाँ क्यास दियो। त्यसपछि फेरि यहाँ यो के अरे सातो बाटोबाट ग्वारकोदेखि अलिकति भित्र ल्याएर आएँ 75 रुपियाँमा, अनि 20 रुपियाँ दिएँ, 80 रुपियाँ काटेँ, चेन्ज थिएन नि त,
आमामा thank you so much दाजु, बिहान बिहानै एउटा हात्ती नै दिनुभएछ। अब मायालाई त दिनुभयो होला नि होइन?
मायाले दिएको,
मायालाई दिनुभएकोमा thank you so much. हाम्रो भिडियो केही गरी पछि हेर्नुभयो भने के हो नाम चाहिँ? नाम चाहिँ थाहा छैन।
केही थाहा छैन।
ल
त्यहाँ घर रहेछ, ठुलै घर रहेछ,
ए धनी मनी रहेछ नि त।
अमेरिकामा बस्ने हो अरे, अनि अमेरिकन नागरिक हो अरे क्या।
ए नेपाल ए घुम्न होला।
खै घुम्न आएको के हो, 2 महिनाको लागि आएको, छुट्टी सिधै सकिन लाग्यो, तर कसैले पत्याउँदैनन् मलाई अमेरिका बसेको भन्छ।
तिमीले पत्यायो?
तिमीले पनि?
तिमीले पत्याएको पत्याएन अहिले?
मैले पनि पत्याएको थिएन सुरुमा, अनि त्यसपछि त्यो भन्दै भन्दै गयो नि, कुरा गर्दै गर्दै गयो, अनि
ल thank you so much. हाम्रो लागि चाहिँ दिनकै यस्तै लक्की मान्छे भेट भए धेरै राम्रो हो होइन?
पत्यायो तिमीले?
पत्याएन हो कि होइन? तिमीले चाहिँ त्यतिकै हावा बोलिरहेछौ।
नै पत्यायो कि पत्याएन? 1000 रुपियाँ दियो कि दिएन भने दियो कि दिएन होला।
पत्याएन, दियो होला, दियो होला। मान्छे सबै त्यस्तो नै हुँदैन नि, धेरै मनकारी पनि हुन्छ क्या। ए thank you so much दाजु, 1000 रुपियाँ पाए दिनुभएकोमा। जहिले पनि यस्तै लक्की मान्छे भेटोस् तिमीले, अनि यस्तै हात्ती हात्ती बिहान बिहान 1-2 घन्टामा कमाएर ल्याउनु है। ल
गाइज कति घन्टामा अरे? यो त घन्टै लागेन कि, यो 1000 कमाउनु त घन्टै लागेन क्या मलाई, आधी घन्टामा 1000 कमाएँ मैले आज।
1.5 घन्टा।
अनि आधी घन्टा बस पार्कबाट अनि उहाँ के अरे दक्षिण ढोका जान कति लाग्छ र? अहिले बिहानको समयमा आधी घन्टा लाग्यो होला क्या, आधी घन्टामा 1000को नोट। त्यस्तो छ गाइज होइन।
कहिलेकाहीँ लक लाग्छ मलाई भन न।
कहिलेकाहीँ यस्तो हुन्छ, कहिलेकाहीँ लक लाग्छ, तर यो फर्स्ट टाइम हो मलाई 1000 यो दिने मान्छे।
thank you so much भन न दाइलाई। एकजनाले 1000 दियो होइन।
तर 1500सम्म त दिएको छन् होइन। 1500 के भने यहाँबाट उहाँ लगेको हो नि त फेरि, के अरे बनेपा होइन, बनेपा गएको बेला एउटा टुरिस्टले 1500 दिएको थियो क्या होइन।
ल्याउने पुऱ्याउनेलाई चाहिँ अनि आज फर्स्ट, आज नेपाली
अनि अब यहाँ जोरपाटी आउन त धेरै लाग्दैन होइन, 250 300 लाग्छ। अब त्यसमा 300 लाग्नेमा पनि 1000 दियो भने त 700 त बोनसै भयो नि, 700 त टिप्स।
गिफ्ट दिनुभयो, बोनस दिनुभयो, टिप्स पाएँ बिहान बिहानै। हो त्यही भएर मुस्कुराउँदै रहेछ, त्यही भएर भात खाऊ भने नखाने रे क्या, यही हो त्यही हो
भोकै लागेन भने आज भोकै लागेन गाइस, यहीले अब यहीले खाने हो मासु भात।
खाने हो भन न।
यस्तो दाल भात खान्छ, मासु भात खाने हो यसले।
ल ल ल
1100 त क्यास बचत गरेर ल्याएँ, अनि 290को तेल हालेँ होइन, 290को अनलाइन गरेको थिएँ नि त, त्यही भएर।
अरू तेल लगाए पनि
त्यही हो guys, thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो होइन। अब फेरि राइडमा जान्छु होइन, राइडमा गयो भने अर्को भिडियो बनाउँछु।
साँच्ची नै हो, साँच्ची नै हो, साँच्ची नै हो।
अनि मसँग पैसा कहाँ थियो त फेरि, साँच्चीकै हो भनेको छ यार अघिदेखि,
अहिले विश्वास आधी आधी विश्वास लाग्यो, आधी विश्वास लागेन, त्यही भएर अब यो सानो तिमीसँग पैसा त थिएन 1 रुपियाँ, साँच्ची हो रहेछ भन्ने थाहा पाएँ।
फेरि पत्या छ पनि भन्छ फेरि। अनि 1 रुपियाँ थियो त, 1 रुपियाँ नल्याएर गएको हो म।
Thank you so much. बिहान बिहान यस्तै हाँसिदियो भने बुढी पनि खुसी हुन्छ, थाहा छ।
खासमा म त्यो ऊ ल्याउन गएको नि त, के अरे
औषधि पार्सल लिनु भयो चिप्लोतिर
के नाम रे, चिप्ले गिरा ल्याउन गएको हो। अनि त्यसपछि जाने बेला एउटा त्यो नजिकैको 115 रुपियाँमा जाने बेला सायद बनिसकेको हो क्या।
हो।
अँ अब यहीँबाट तिनकुने जानलाई 75 रुपियाँ 60 पैसा 60 रुपियाँ उठ्छ होइन।
तिमी
उसले 80 रुपियाँ हानेको थियो, 115 रुपियाँ मैले हानिदिएँ, गए जान्छ नगए जान्न, बिहान बिहान कलेज जान लाएर रहेछ। अनि 115 रुपियाँ एक्सेप्ट गरिदिइहालेँ, अनि लिएर गइहालेँ होइन। लिएर गइसकेपछि 115 रुपियाँ त्यसले दिइहाल्यो। अनि त्यहाँबाट फेरि सरासर बसमा गएँ, बसमा गइसकेपछि बसमाबाट सामान रिसिभ गरेर अनि त्यो बसमाको भित्रैबाट ठ्याक्कै बसबाट झरेको थिएँ क्या, कहाँबाट आएको त्यो दाइ थाहा भएन होइन, खै कहाँबाट आएको भन्थ्यो, नाम राम्रोसँग भनेन क्या।
बस सामान सोधेनौ त फेरि
मेरो मोबाइल चोरिदियो त्यो बसवालाले, चोरिदियो मोबाइल, आइफोन चोरिदियो भन्थ्यो क्या, र चोर्यो हो कि होइन कि थाहा भएन।
होला।
मसँग अहिले मोबाइलै छैन गोजीमा, अब झोलामा भए मात्र, न त यिनीहरूले चोरिदियो भन्थ्यो, के थाहा होइन। अब मैले त्यहाँ घरमै लगेर छोडिदिएँ हो
अब डलर कमाउनेहरूलाई त 150 200 100 त आउनै लाग्छ होला नि।
होइन। मान्छे देख्दा त्यस्तो अमेरिका बस्ने जस्तो छैन क्या, तिमी पनि भिडियोमा हेऱ्यौ भने देख्छौ होइन।
ए
तपाईँहरूलाई पनि त्यस्तो लाग्छ होला होइन, अब अमेरिका बस्ने जस्तो लाग्दैन होला, तर अब हो बस्छ कि बस्दैन थाहा छैन होइन।
तिमीले भिडियो पनि बनाएको छौ? ए
तर अमेरिकाको पासपोर्ट चाहिँ देखाएको थियो मलाई।
होला नि, मान्छे हेरेर हुन्छ, मान्छे हेरेर थाहै हुन्छ।
अनि हो अनि अब त्यत्रो ठुल्ठुलो घरहरू पनि रहेछ होइन। अनि घरको जेठा छोरा हो अरे, आमा पनि त्यहाँ निस्किएको थियो क्या, त्यहाँ पूजा गर्न निस्किरहेको रहेछ। अनि त्यसपछि ठ्याक्कै आएछ त यो भन्ने हो नि आमाले। अनि मैले पनि आमा हो भनेको, अँ म जेठो छोरा हो भन्छ क्या उसले। ल गाइस,